अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको 277औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्णमा म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा यो साझा चौतारीमा हामीले विभिन्न विषयका तत् विषयसँग सम्बन्धित विद्वानहरूलाई, अभ्यासकर्ताहरूलाई र साधक साधिकाहरूलाई आमन्त्रण गरेर हामीले चर्चा परिचर्चा गर्ने गरेका छौँ। यसै सिलसिलामा आज हामीले नेपाल मण्डल अन्तर्गत मध्यपुर थिमिको लायकू भैल अर्थात् राजदरबारका भैरवका बारेमा हामीले चर्चा गर्दैछौँ। आज हामीसँग मध्यपुर थिमिकै यो लायकुको भैरव गुरु हुनुहुन्छ। उहाँको नाउँ हो अर्जुन श्रेष्ठ। मध्यपुर थिमिको तान्त्रिक लायकू भैल जात्रा विषयमा आज उहाँले प्रवचन राख्नुहुनेछ। करिब 1 घन्टा समय अवधिको कार्यक्रम रहनेछ र कार्यक्रमको पूर्वखण्डमा प्रवचनकार अर्जुन श्रेष्ठज्यूले लायकू भैल जात्रा विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ करिब आधी घन्टा, र त्यसपछि हामी चाहिँ अन्तर्क्रिया गर्नेछौँ। महानुभावहरू, यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु र आफ्नो अडियोलाई अनिवार्य अफ राखिदिनु होला। अडियोलाई चाहिँ अनिवार्य अफ राखिदिनु होला, भिडियोलाई यथासम्भव अन राख्नु होला। यति निवेदन गरेर म कार्यक्रम अर्जुन श्रेष्ठ सरलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
सर्वप्रथम यो तन्त्र परिचर्चा प्रवचन कार्यक्रम समूहमा आबद्ध सम्पूर्ण गुरु तथा अग्रजहरूमा म अर्जुन श्रेष्ठको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। अब खासमा चाहिँ अब के भन्ने, यो अवसर दिनुभएकोमा यस आयोजक हजुर सन्दीप, मैले बुझेअनुसार सन्दीप सापकोटाज्यू र मलाई चाहिँ यहाँ चाहिँ भन्न लगाउनु हुने शान्त गुरुज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यो खासमा यो लायकू भैला चाहिँ हामीले चाहिँ चलाउँछौँ, थिमिको लायकू भैला। अब यसमा चाहिँ अब हामीले परम्परादेखि गर्दै आएको तरिका चाहिँ भनिदिनु पर्यो भनेर चाहिँ मलाई चाहिँ बारम्बार उहाँ चाहिँ शान्त गुरुज्यूले भनिरहनु भएको भएर चाहिँ खासै अब मेरै शैलीबाट मलाई त भन्नु त आउँदैन थियो, कसरी भन्ने के गर्ने केही पनि थाहा थिएन। अस्तिदेखि चाहिँ धेरै पहिलेदेखि उहाँले भनिरहनु भएको भएर आज चाहिँ भन्छु भनेर आएँ। अब अलिकति हजुरहरूले मिलाएर सुनिदिनुहोस्, मैले त खासै भन्न आउँदैन थियो, तैपनि अब भन्ने जमर्को गरेँ। अब यो नाचको बारेमा अलिअलि भन्नुपर्दा खासमा यसमा चाहिँ पूजा विधि चाहिँ जात्रा चलाउने विधि चाहिँ हामीले पायौँ भनौँ न, हामीसँग छ। तर यसको बारेमा चाहिँ अब लिखितमा यो कारण त्यो कारण भन्ने चाहिँ कथन बाहेक अरू चाहिँ हामीले पाएका छैनौँ। त्यही कथनअनुसार चाहिँ यो थिमि क्षेत्रमा तत्कालीन अवस्थामा अदृश्य शक्तिहरू झन् जस्तै भूतप्रेतहरूले चाहिँ धेरै दुःख दिएको भएर चाहिँ तत्कालीन शासक वर्ग अनि विद्वानहरू, शास्त्रज्ञहरू, तान्त्रिकहरू चाहिँ को छलफलबाट चाहिँ श्री बालकुमारीको आराधना गरी उहाँबाट निर्देशित भएर यसरी चाहिँ मान्छेमा चाहिँ तान्त्रिक पद्धतिबाट भैरवनाथ जगाई विभिन्न मुद्रामा, क्रोध मुद्रामा विभिन्न विशेष विशेष स्थानहरूमा चाहिँ नचाहेमा यहाँ भूत प्रेत टिक्न नसक्ने भन्ने निष्कर्ष निकालेर यो नाच सुरुवात भएको गरिएको भन्ने बाबुबाजेदेखि सुन्दै आएको र गर्दै आएको हामीले पनि त्यसैलाई निरन्तरता दिने प्रयास मात्र गरेका छौँ भनौँ न। अब यसमा चाहिँ अब मेरो अनुभवमा चाहिँ अब भन्नुपर्दा चाहिँ अब यो पहिला चरण त देवगण छनौट हो। यसमा चाहिँ 5 जना देवता हुन्छ। यसमा चाहिँ मेन कुरा अब अष्टमातृका अष्ट भैरवलाई चाहिँ दुई दुईजना देव देवीहरूको उसमा चाहिँ समाहित गरी, साधना गरी, समाहित गरी नचाउने परम्परा रहेको छ। यसमा अब 16जना मानौँ, 16जना हुँदा चाहिँ धेरै गाह्रो हुने, अब गुरुहरूले भन्नुभएको अनुसार 16जना हुने हुँदा चाहिँ जस्तै अष्टमातृका अष्टभैरव 8जना भैरव 8जना अष्टमातृका भएर चाहिँ ठुलै अब समूहमा नचाउन गाह्रो हुने भएर चाहिँ दुई दुईजनामा समाहित गरी नचाएको भन्ने कथन अनुसार यसमा चाहिँ अब भैरव दुईजना दागी भन्ने चलन छ यहाँ चाहिँ, जस्तै कुमारी र महालक्ष्मी। अनि भैरव चाहिँ अब चन्द चण्डिका प्रचण्ड भैरव भनेर चाहिँ नाम राखिएको छ। हाम्रो यो मध्यपुरको मध्य भाग दिगोटोलमा अवस्थित हुनुहुन्छ उहाँ। अहिले हाम्रो यहाँको चलन अनुसार जस्तै अब शक्ति अष्टमातृकाको मध्ये चाहिँ कौमारी शक्ति चन्द भैरवलाई न्हापा भैला प्रथम भैरव र द्वितीय भैरव चाहिँ अब अरू यहाँ थिमीको सन्दर्भमा अरू भैरवहरू चाहिँ अमूर्त भनौँ न, के भन्छ त्यसलाई, अमूर्तै भनौँ न, अमूर्त रूपमा विराजमान हुनुहुन्छ। अनि यहाँ चन्द भैरव र कपाल भैरव पनि हाम्रो भाषामा चाहिँ कोञ्च भैरव देव भनिन्छ। दुईजना चाहिँ न्हापा भैला र लिपा भैला गरी साधना गरिएको छ। अनि चाहिँ बालकुमारी चाहिँ न्हापा दागी अनि महालक्ष्मी चाहिँ लिपा दागी भनेर चाहिँ साधना गरिएको छ। अनि पथ प्रदर्शक अथवा चाहिँ एक हिसाबले नाइके पनि भनिन्छ, यहाँ चलन चल्तीको भाषामा चाहिँ ज्यापुङ्ग भनिन्छ। एकजना बेतालको स्वरूप देखिन्छ, सबै सम्पूर्ण हावभावदेखि लिएर उहाँको चाहिँ गरगहना पोसाक सबै बेतालकै हो देखिन्छ। कोही कोहीले हरसिद्धि हरसिद्धि अब विभिन्न कालखण्डमा के के भयो होला त्यसलाई चाहिँ नामाङ्कन ज्यापुङ्ग, हाम्रो भाषामा चाहिँ ज्यापुङ्ग भयो। ज्यापुङ्ग हुनुको मेन कारण चाहिँ कपासको बियालाई हाम्रो नेवारी भाषामा चाहिँ ज्यापु भन्छ। त्यो ज्यापुले चाहिँ भैरव र दागी क्रोधित हुने अवस्थामा शान्त पार्नको लागि उहाँले ज्यापु तायो लाभा र अनि अक्षताले हानेर शान्त पार्ने भएको भएर पनि ज्यापुङ्ग ज्यापुङ्ग भन्ने चलन चल्नु। अब छोटकरीमा भनौँ न, छोटकरीमा भन्दा चाहिँ देवगण छनौटको प्रक्रियामा चाहिँ सर्वप्रथम देवगण बन्ने व्यक्तिहरू चाहिँ पूर्ण रूपमा चाहिँ देव भगवान्प्रति आशा भएको र मेन चाहिँ भैरवप्रति आस्था भएको र देवी कौमारी कुमारी र महालक्ष्मीप्रति आस्था भएको चाहिँ पहिला हुनु पर्यो, सबभन्दा पहिला प्रमुख कुरा त। त्यसपछि उहाँहरूको परिवार तथा चाहिँ समाजले पनि साथ सहयोग र स्वीकृति दिएको पनि हुनु पर्यो भैरव गणमा बस्नलाई सबभन्दा पहिले। त्यसपछि अब छनौट हुन्छ। छनौटमा त लगभग अहिलेसम्म हाम्रो अनुभवमा चाहिँ धेरै नै कलाकार बन्छु भनेर आउनुहुन्छ उहाँहरू। विभिन्न अब यस्तै प्रक्रियाहरूमा चाहिँ अब कोही कोही अब 5जना मात्र पर्ने गरिन्छ र अरू चाहिँ अब पालो पर्खिने अथवा चाहिँ अब छोडेरै जाने, नपर्ने नै अहिलेसम्म पनि पहिल्यैदेखि नै नपरेको पनि छ। विभिन्न कारणले गर्दा चालचलन पनि सबै राम्रो हुनु पर्यो, सहन शक्ति हुनु पर्यो, समाजले स्वीकारेको हुनु पर्यो, परिवारले साथ दिएको हुनु पर्यो, अनि देवताप्रति भगवान्प्रति आस्था भएको हुनु पर्यो मेन कुरा। अनि त्यसपछि छनौट भइसकेपछि यो हाम्रो यो नाच सुरु हुने चाहिँ घण्टाकर्ण गठमङ्गलको दिनदेखि बेलुका लगभग 10 बजेपछि भनौँ न, त्यसमा चाहिँ प्रमुख भूमिका चाहिँ देवगणहरूमध्ये चाहिँ नाभा भैरव सबै व्यवस्थापनको जिम्मा चाहिँ उहाँको हुन्छ। उहाँले चाहिँ अब सबै अब अन्य देवी देवताको लागि पनि आवश्यक सामग्री जुटाउनेदेखि लिएर सरसल्लाह जिम्मेवारी लिने चाहिँ नाभा भैरव हो। अनि 5जना चाहिँ देवदेवी देवगणहरूले चाहिँ त्यो दिन गठामङ्गलको दिन चाहिँ बेलुका चाहिँ बालकुमारीमा रहेको नासादेव र बालकुमारीलाई चाहिँ उनीहरू आफै गएर चाहिँ पूजा गरेर अब हामी चाहिँ लायकको भोला भएर लायकको थिमेको लायकोमा हामी चाहिँ बसिरहेको छौँ। सिकाउनेहरू चाहिँ भनौँ न गुरुवर्ग अन्यहरू पनि बाजा बजनदेखि सबै तयार भएर बसिरहेको हुन्छ। उहाँहरू चाहिँ गएर त्यहाँ चाहिँ पूजा गरिकन आएर अनि चाहिँ हामी चाहिँ त्यो सिकाउने कोठामा भैला कोठा भन्छौँ, पहिल्यै सिकाउने कोठा तल्लो छुट्टै हुन्छ, तलेजो भवानीको ठिक्क सामुन्ने। अनि त्यहाँ बसेर हामीले चाहिँ कुरेर बस्छौँ उहाँहरूलाई। उहाँहरू आइसकेपछि त्यहाँ चाहिँ भनौँ न त्यही कोठामा अब पूजा गरिन्छ, भुइँमा पूजा गरेर अनि त्यही प्रसादहरू हामीलाई सबैलाई दिएर, टिका तालो दिएर, फुल प्रसाद दिएर एक आपसमा नमस्ते आदान प्रदान गरिकन अनि हामीले त्यहाँबाट चाहिँ देवलागु गरेर त्यो दिन चाहिँ नाचको चाहिँ हाम्रो भाषामा चाहिँ प्याखं घुँ काक्यो भन्छ, प्याखं खुवाँ टाक्यो भन्छ, पल्लो खुवाँ टाक्यो भन्छ, त्यो सुरु गर्छौँ। अब यसो हेरिकन अलिकति अब सक्यो भने अर्को पनि लाखे पनि लाखेहरू चाहिँ एक दुई चाहिँ जाने प्रयास गर्थ्यौँ। त्यसो भए सक्यो भने कलाकार देवगणहरूले सक्यो भने, नसके चाहिँ त्यही दिन सुरु गऱ्यौँ। अब एक दुई दिन बेराएर हामीले चाहिँ अब त्यसलाई निरन्तरता दिने, त्यहीँबाट चाहिँ देवलागु सुरु गर्ने। पूजा अब मानौँ विशेष पूजा चाहिँ भएको छैन, त्यहीँ देवलागु गर्ने अनि त्यहीँदेखि चाहिँ नाच सुरु गर्ने हामीले। अब 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म चाहिँ त्यहीँ प्रशिक्षण हुन्छ। त्यसपछि एक दुई दिनपछि अब विशेष दिन मिलाएर जस्तै आइतबार र बिहिबारको दिन चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ देव सुरु गर्नुपर्छ। त्यो दुसलेको गर्नलाई चाहिँ अब प्रत्येक देवगणले आफ्नै घरबाट चाहिँ पूजा चाहिँ कल्लनी भन्छ हाम्रो भाषामा चाहिँ, यो पित्तलको पनि हुन्छ, त्यो उसको बाँसको चोयाको पनि बनाएको हुन्छ। त्यसमा जुन छ आफ्नो घरमा उपलब्ध त्यसमै राखेर चाहिँ सबै पूजाको सामग्री जस्तै सात्विक पूजा र तामसिक पूजा दुवै पोको पोको पारेर चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब दुईटा केसले तयारी गरेर ल्याउनु पर्यो, दुईटा कुखुराको अन्डा अनि चाहिँ दुईटा किसले भइहाल्यो, थापो कोपो भन्छ, त्यसलाई छोपेरै ल्याउनु, माथि पनि खाली पनि त्यसलाई छोपेर ल्याउनु पर्यो। अनि ज्याना लब्ध भयो। त्यसपछि चाँदीको एउटा सिक्का, दुईटा सिक्का चाहियो र एउटा उसमा चाहिँ राखेर चाहिँ ल्याउनु पर्यो। अनि पूजाहरू सामग्री नैवेद्य पकवान सबै ल्याएर चाहिँ तामसिक पनि ल्याएर चाहिँ त्यहाँ दिनु पर्यो। त्यहाँको भैलोनिकीले त्यस सबै पूजा चाहिँ व्यवस्थित गर्नुहुन्छ। अनि चाहिँ अर्को देव दुस्लेको दिन चाहिँ मेन पूजा चाहिँ गुरुले चाहिँ नुहाइधुवाइ गरेर सबै नुहाइधुवाइ गरिसकेपछि आउनु पर्ने हो। मेन पूजा चाहिँ नुहाइधुवाइ नगरिकन आउनु भएन। खाना खाए पनि जे भए पनि बेलुका चाहिँ नुहाइधुवाइ गरेर चाहिँ आएर सबै ल्याएर आएर त्यहाँ आइसकेपछि अनि गुरुले चाहिँ पनि नुहाइधुवाइ गरिकन त्यो पूजा चाहिँ आफै राख्नुपर्छ। मेन पूजा चाहिँ आफै चाहिँ नबोलिकन पहिला चाहिँ धान सँगैको नजिक अलिक तलको ढुङ्गे धारामा चाहिँ नबोली, त्यो बेलादेखि बोल्नु भएन, पानी चोखो पानी लिन जाने बेलादेखि ल्याइसकेपछि आफै पूजा हालेर उसमा चाहिँ थालीमा पूजा कोटोमा पूजा राखेर चाहिँ गएर चाहिँ सबै गएर चाहिँ अब पूजा नबोलिकनै बालकुमारी मन्दिर प्रवेश गर्नु पर्यो। त्यसमा चाहिँ अब हाम्रो मिनिमम 12 जना चाहिँ भित्र आउनु पर्यो सहयोगको लागि पनि। कलाकार देवगण 5 जना, गुरु 3 जना, अनि पहिले ऊ भइसकेकाहरू देवगण भइसकेकाहरू 1-2 जना र पहिला नयाँ नकिङ गरी चाहिँ नासाकोटा व्यवस्थापक भनौँ न उहाँहरू पनि आउनु पर्यो। जतिजना चाहिँ नुहाइधुवाइ गरेर जस अब स्वीकृतिको लागि भनौँ न देव दुस्लेको उसमा चाहिँ बालकुमारी नासादेव कहाँ चाहिँ यहाँ आउनु पर्यो। त्यहाँ चाहिँ कपडाले छोपेर चाहिँ पूजा हुन्छ। त्यो बेला चाहिँ उहाँले पनि किरा तानेको यस के भन्ने त्यसलाई स्वीकृति लिनु पछि उहाँले पनि अब त्यसले त उहाँहरूको चल्दैन, अब त्यही देवगणहरूको 5 जना 10 वटा एउटा चलाउने एउटा नचलाउने हुन्छ, त्यो चाहिँ हुन्छ। अब त्यही अनुसारले चाहिँ अब नाचको लागि आवश्यकता अनुसारले साधना गरिन्छ। 2-3 घन्टा पनि लाग्छ, कहिले 3 घन्टा त जहिले पनि लागेको छ नि भनौँ न। अनि हाम्रो यहाँको चलन अनुसार चाहिँ त्यहाँ तिनजना चाहिँ नासद्य हुनुहुन्छ, 3 जना नासद्य र एकजना बालकुमारीको रूपमा चाहिँ 4वटा चाहिँ छुट्टै माथि, त्यसपछि देवगणहरूको पहिले ज्यापुङको, त्यसपछि नापा पहिला, लिपा पहिला, नापा दागी लिपा दागी गरी दुई दुईवटा चाहिँ लस्करै चाहिँ किसले राखेर साधना गरिन्छ र अनि पूजा सकेपछि साधना सकिसकेपछि त्यसलाई चाहिँ त्यो एउटा ढाकी हुन्छ ठुलो खालको, त्यसमा चाहिँ मिलाएर चाहिँ त्यो सबै उठाएर चाहिँ त्यसमा मिलाउने र सेतो कपडाले चाहिँ अब पहिले पनि छोपेर लाने, पछि पनि छोप्ने।
अनि छोपिसकेपछि माथिको ग्वाखा भन्छ बालकुमारीमा, त्यहाँ राखेर चाहिँ छोपिसकेपछि पूर्ण रूपमा छोपिसकेपछि अनि दुई दुईवटा उसमा चाहिँ अब समय बजेको पनि प्रसाद खुवाउनु पर्ने हुन्छ त्यहाँ। अब त्यसलाई के भन्ने, अब मदिरा पनि दिनुपर्ने हुन्छ त्यहाँ सबै। अनि त्यो छोपिसकेपछि अन्य इच्छुक व्यक्तिहरू पनि धेरै हुन्छ, लगभग 50-100 जना त त्यहाँ वरिपरि 3-4 बजेसम्म चाहिँ बसिरहनुहुन्छ। त्यो बेला सबै उहाँहरू पनि आएर चाहिँ त्यहाँ चाहिँ अक्षर चढाउन पाइयो, त्यही अनुसारले प्रसाद पनि ग्रहण गर्न पाइयो उहाँहरूले। त्यति गरिसकेपछि अलि छोटकिरीमा नै भन्दैछु मैले, धेरै लामो कुरा भएर। अनि त्यसपछि त्यो पूजा सकेपछि त्यही अब देवगणहरूले, अब गुरुले मेन पूजा समात्नु पर्यो, त्यही अनुसारले त्यहाँ देवगणहरूले शास्त्र पनि लानुपर्ने हुन्छ, त्यो शास्त्रलाई पनि पूजा गरेर सँगसँगै अब लिएर आएर चाहिँ लायकुको नासा कोठा, पहिला कोठा पनि भनिन्छ, नासा कोठामा पहिले चाहिँ अब बरार चरार गरी चोखो गरेर चाहिँ पहिला निकीहरूले चाहिँ राखिसकेका हुन्छ। त्यसमा चाहिँ नासा देवलाई चाहिँ क्रमैसँग मिलाएर विराजमान गराइन्छ। त्यसपछि त्यहाँ पनि थाप्न पूजा गर्नु पर्यो र अनि गरिसकेपछि लगभग अब भैरवको अनुसार चाहिँ 4 देखि 5 बजीभित्र चाहिँ सकिने हुन्छ। त्यो बेला अनि त्यस पूजा सकिसकेपछि देवलाको गर्नु पर्यो। त्यति बेला देवला त्यो भैलाको मेन कुरा चाहिँ बाजा चाहिँ अरू अन्य बाजा जस्तै केही पनि त्यहाँ चाहिँ बाजा चाहिँ बजाउनै हुँदैन। मेन तार अनि अरू झ्यालीहरू चाहिँ बजाउनु पाइँदैन। त्यसमा बाजा भैलामा चाहिँ प्रयोग हुने बाजामा चाहिँ ता, यहाँ थिमीमा चाहिँ दागा भन्छ त्यहाँ लाइपुरमा, अन्त चाहिँ धानै भन्छ अहिलेसम्म बुझेअनुसार। त्यो दागा बाजा र पोङ्गा बाजा, भुस्या बाजा त्यति हो। अनि अर्को मुहाली, मुहाली चाहिँ बाहिर आउने बेला र अखडामा नचाउने बेला मात्रै बजाउनु पाइन्छ। त्यो बेला अब हामीले नासा कोठामा चाहिँ देवलाको गर्नु पर्यो। देवलाको सकिसकेपछि त्यहाँ पनि प्रसाद ग्रहण गर्ने र त्यो दिन चाहिँ सकियो भनौँ न। अब आफ्नो घरमा फर्किने। भोलिपल्टदेखि अब नियमित रूपमा नुहाइ धुवाइ गरेर खाना खाइसकेपछि, बेलुका खाना खाइसकेपछि अलिक चाँडै खाइसकेर अनि नुहाइ धुवाइ गरेर चाहिँ आउनु पऱ्यो। त्यहाँ चाहिँ पूजा गर्नै पऱ्यो। नासा कोठामा पूजा गरिसकेपछि त्यसपछि त्यहाँ देवला गर्नु पऱ्यो। देवला गरिसकेपछि प्रसाद चढाइन्छ र सबैलाई चाहिँ प्रसाद भएअनुसारको चाहिँ प्रसाद खुवाएर भनौँ न, अनि तल आएर चाहिँ त्यही कोठामा चाहिँ फेरि नाच सिकाउने सुरु गर्नु पऱ्यो। त्यहाँ पनि देवला गर्नुपर्छ। सबैलाई नमस्कार आदान प्रदान गरेर अक्षता चढाइ अनि त्यहाँदेखि अब लगभग अब 12 देखि 13 दिन, कहिले 12 दिन कहिले 13 दिन हामीले चाहिँ सिकाउने मौका मात्र पाउँछ लगभग 32वटा तालमा। अनि हेर्दा चाहिँ एकैचोटि मात्र आउने मान्छेले सबै ताल एउटै जस्तो बुझ्नै गाह्रो धेरै। फेरि त्यहाँ चाहिँ अब साँघुरो ठाउँ भएर तालहरू बुझ्न गाह्रो भएर त्यहाँ अलिकति अप्ठ्यारो हुन्छ। दिनको 3-4 घन्टा त ननस्टप त्यसले पसिना पसिना हुने गरी त्यहाँ चरी चाहिँ अरू जस्तो होइन, यो छोड्नै नमिल्ने, हामीले बजाउन्जेल उनीहरूले चाहिँ अब रोक्न नमिल्ने, धेरै गाह्रो। अरू थिमीको सन्दर्भमा यत्रो अरू धेरै नाचहरू छ, तर पनि यो जस्तो गाह्रो चाहिँ अब बन्नेलाई थाहा छ र हेर्नेलाई थाहा छ, यो धेरै गाह्रो भएर। अनि 13 दिनमा चाहिँ सबै 32वटा लगभग नभए भने 25वटा जति त आउनै पर्यो, सिकाउनै पर्यो, उसलाई कण्ठ हुनै पर्यो। दिल्ली चाहिँ त्यही अनुसारले चाहिँ दुई चारवटा, दुई चारवटा, पाँचवटा, 10वटा गरेर चाहिँ ताल हामीले थाप्दै जाने, 12-13 दिनभित्रमा सबै सघाउनै पर्यो। अनि त्यसमा अब त्यो नाचहरू चाहिँ धेरैजसो अब ले अहिलेसम्म चाहिँ पहिला पहिला अलिअलि गाह्रो मान्थ्यो, अहिले त प्रविधिको पनि प्रयोग गर्न थालेको छ देवानहरूले। अब दिउँसो चाहिँ यसो कण्ठ गर्ने, रेकर्ड गर्ने, आवाजहरू कण्ठ गर्ने गरेर अलिकति सजिलो पनि भयो अहिले आएर चाहिँ। अनि त्यसको बिचमा अब लगभग जनै पूर्णिमा र यो घटमङ्गलको बिचमा त्यो जोसालेको गरिसकेपछि त्यहाँबाट फेरि पूजा गर्नुपर्छ। त्यही अनुसारले बलि पूजा हुन्छ। अब भए
व्याख्या बलि पूजा व्याख्या।
यहाँ भयो। अनि बलि पूजा हुन्छ। बलि पूजामा अब भए चाहिँ 4 खुटे, नभए चाहिँ 2 खुटे भन्ने पनि छ। त्यही अनुसारले हामीले गर्ने, त्यही अनुसारले प्रसाद ग्रहण गर्ने। अनि त्यसपछि अब आयो जनै पूर्णिमा र अघिल्लो दिन चाहिँ हामीले अखडा लुक्यो भन्छ भनौँ न, त्यसलाई अब सिउतेक्यो भन्छ। र अब सबै ताल लगभग भैला ग, कुमारी ग, बेता ग, नासा ग, मुख्य मुख्य तालहरूमा चाहिँ नासाग भयो, नासाग एउटा बाहेक अरू सबै चाहिँ त्यसलाई कुमारीग भन्छन्, अनि भिसाग, फाक्तग, सिंह, ब्याग, बाराइग, महालक्ष्मीग त्यस्तो हुन्छ है। त्यो सबै तल सिकाइसकेपछि नासाग एउटा चाहिँ सिकाउनु बाँकी राख्ने त्यही दिन। अब जुन दिन क्रोड खाटसिल विधि लगाउने दिन, जनै पूर्णिमाको अघिल्लो दिन चाहिँ त्यसको लागि बाँकी राख्ने। अब त्यो दिन चाहिँ बिहानदेखि निराहार बस्नु पर्यो, पूजा नसकुन्जेल नुहाइधुवाइ गरेर सबैले आफ्नै त्यही पहिलेकै तरिकाले चाहिँ पूजाहरू घर घरबाट ल्याउनु पर्यो। पोको पारेर त्यो थालीमा राखेर ल्याउनु पाइएन, त्यही कलोनीमा भन्छ त्यसमा राखेर ल्याउनु पर्यो। अनि त्यो ल्याइसकेपछि त्यहाँ भैला नकि भैला नयाँ व्यवस्थापकहरूले चाहिँ सबै पूजाहरू गर्नुहुन्छ। त्यो दिनदेखि फेरि अष्टमातृका अष्टभैरव भनेर चाहिँ थिमीमा भएका देवदेवीहरूलाई चाहिँ सबैलाई चाहिँ त्यहाँबाट चाहिँ पूजा गर्नुपर्छ, गराउनुपर्छ, पूजै पठाउनुपर्छ। त्यो पूजा चाहिँ अब त्यहाँको स्वयंसेवीहरू भनौँ न भैला नयाँ नकीहरूले व्यवस्थापन गरेको हुन्छ, उहाँहरूले चाहिँ पठाउनुहुन्छ। त्यो उहाँहरूको प्रसादहरू सबै एक आपसमा दिनुपर्छ। अनि पछि माथि चाहिँ पूजा चाहिँ गुरुहरूले गर्ने हो। त्यहाँ गुरुले गरिसकेपछि त्यो पूजा गरेर बलि पूजा भन्छ, बलि दियो, दिइसकेपछि मौनी गर्नुपर्छ। बलि दिएर अनि चाहिँ त्यसको प्रसाद समयपछि खानै पर्यो। समयपछि खाइसकेपछि नासाग एउटा बाँकी थियो, त्यो दिन सिकाउनु पर्छ त्यही कोठामै। अप्ठ्यारो भयो भने त्यही कोठामै सिकाउनु पर्छ। एक दुईचोटि चरण मात्र सिकाउने हो। फेरि त्यो नासाग भनेको बजायो कि काम नै पर्ने, काम नै लगभग हुने भएर अब अहिलेसम्म त सिउ हालेको छैन त्यो। अनि त्यही भएर चाहिँ एक दुई चरण सिधाएर सिकाएपछि सिकिन्छ। पहिला पनि जस्तो रेकर्ड गर्ने समय नहुँदा पनि एक दुई चरण मात्र गर्ने सिक्यो। अनि त्यसपछि फेरि ढेला गरेर त्यसलाई विसर्जन गरेर अनि अरू प्रक्रियाहरू गर्ने, जस्तै अब भोज खानु पर्यो, भोज खाएर मात्र जानुपर्ने। त्यो बलि पूजाको अब शिव भन्छ, के भन्छ त्यसलाई, अब शिव भए भन्छ, शिव भए भन्छ, त्यो सकाउनु पर्छ। सिकापु भन्छ कहिले, हाम्रो त्यहाँ सिकापु नै भन्छ। र अहिले चाहिँ अलिकति भएर चाहिँ शिव भए भन्न थालेको छ होइन। त्यो सकाएर चाहिँ फेरि अब पोसाकहरू लाउनु पर्यो। त्यो सिकापु बस्ने बेला चाहिँ अब गुरुहरू तिनजना चाहिँ बस्नुहुन्छ। त्यसपछि सहायक गुरु एकजना, अनि त्यसपछि ज्यापुङ्ग, त्यसपछि भैरव, नापा पहिला, लिपा पहिला, नापा डागी, लिपा डागी क्रमशः गरेर बस्नुहुन्छ। र त्यही अनुसारले अब पाएको चाहिँ शिव ग्रहण गर्नुहुन्छ, खानुहुन्छ, सक्नेले जति खाए पनि हुन्छ। अब त्यो बेला चाहिँ के भन्ने, मास मदिरा सबै चल्छ, खानुहुन्छ, खुवाउनुपर्छ। त्यसपछि पोसाक लाउने प्रक्रिया सुरु हुन्छ। पोसाक लगाइसकेपछि त्यो दिन चाहिँ जामा मात्र, जामा र घुङ्ग्रो चाहिँ लोलाको भनिन्छ, त्यो गरिन्छ। गरिसकेपछि अनि त्यो लगाइसकेपछि फेरि उहाँहरूलाई बोलाएर भित्र अब चाहिँ शिव राख्ने प्रक्रिया सुरु हुन्छ। अब यसमा चाहिँ अब शिव राख्ने बेला चाहिँ एउटा चाहिँ खासमा त्यो भन्ने चलन थिएन, अहिले हिसाबमा इन्द्र भनौँ न जस्तै लेख्नुपर्छ। अनि त्यो लेखेर चाहिँ देवताहरूको गणहरूको लागि चाहिँ स्थानहरू छुट्याएको हुन्छ, त्यहाँ त्यहाँ राखेर चाहिँ साधना गर्नु पर्यो। अनि त्यसमा चाहिँ अब एउटा चाहिँ चाँदीको पैसा हुनु पर्यो, सिक्का, अनि एउटा सुपारी, किस्ली गुहे, अनि अक्षता पाँचवटा, सके चाहिँ हो के भन्छ त्यो रप्सा भन्छ, रप्सालाई के भन्ने,
कुण्ड पुष्प,
कुण्ड पुष्प, रप्सा हाम्रो भाषामा रप्सा। त्यो सकेसम्म चाहिँ हामीले 9 पत्र भएकै खोज्ने हो, पाँच पाँचवटा, नभए चाहिँ कमसेकम एउटा 9 पत्र भएको, अर्को चाहिँ 7 पत्र भएको चाहिँ चारवटा हालेर पनि गर्ने गरिन्छ। अनि मेन कुरा चाहिँ नित्यनाथ स्वाँ भन्छ, नारायण पाटको फुल भन्छ, के भन्छ, नारायण पाटको सिना स्वाँ, तिनवटा चाहिँ हाँगा भएको, पात भएको, त्यो बाहेक अरू हुँदै हुँदैन, त्यो एउटा एउटा चाहिँ चाहियो। अनि अनिवार्य रूपमा अक्षता भइहाल्यो, भुइँस्ना चाहियो। त्यति चाहिँ एउटा चाहिँ आमाहरूले चाहिँ लाउने चुल्ठोको चुलो जस्तो, के भन्छ चुल्ठो है, त्यस्तै चाहिँ बनाएको हुन्छ सानो खालको। त्यसमा राखेर चाहिँ अब आफ्नो स्थानमा राखिन्छ, त्यहाँ चाहिँ साधना गर्नुपर्ने गरिन्छ। अनि गरिसकेपछि क्रमैसँग चाहिँ देवगणहरूलाई बोलाएर, पहिले ज्यापुङ्गलाई बोलाएर चाहिँ त्यसलाई चाहिँ त्यो जुन जन्त्रलाई चाहिँ साधना गरेर अब गोकुल धूप भन्छ, के भन्छ गुङ्गुलाई,
गोकुल धुप, गोकुल धुप,
गोकुल धूप चाहिँ ले चाहिँ अभिषेकै भनौँ कि होइन, अभिमन्त्रित
धुप अभिषेक,
धूप अभिषेक गरेर अनि सगुन दिएर, पहिला दहीको सगुन दिएर त्यसलाई देवगणलाई एक पहिला ज्यापुङ्गालाई चाहिँ बेताल भनौँ न, उहाँलाई चाहिँ दहीको सगुन दिएर अनि त्यो धूप अभिषेक गरेर उहाँको कमरमा चाहिँ भित्र चाहिँ पत्ती चाहिँ बाहिरबाट नदिने गरी बाँधिदिने। अनि त्यसमै फेरि उठेर चाहिँ गुरुले चाहिँ त्यो फेरि मन्त्र पढेर चार पटक मन्त्र पढेर त्यो जन्त्रमा पेटमै अभिषेक गर्ने भनौँ न, गर्नु पर्यो। पछि चाहिँ कानमा फुक्नु पर्यो। अनि पछि चाहिँ फेरि अब रक्सी भनौँ, मदिरा भन्ने के भन्ने, यसलाई के भाषा प्रयोग गर्दा राम्रो होला?
मदिरा, भगवानको प्रसाद, अमृत भनौँ न।
मदिरालाई चाहिँ पनि अमृतै भनौँ न शान्त गुरुज्यूको सल्लाह अनुसार। अनि त्यो मदिरामा पनि अनि एउटा मेन कुरा के भन्दा चाहिँ अब यो विधिलाई क्रोध खारसिल विधि भनिन्छ। यो विधिको लागि चाहिँ अलिक एउटा भन्नै बिर्सेँ मैले, के भन्दा चाहिँ अब भन्ने चलन नभएर यो जनै पूर्णिमा अगाडिको एकादशीको दिन चाहिँ यो थिमी र नगरेशको बिचमा एउटा चाहिँ बालसुकी चलन चल्तीमा बालसुकी भन्छ, बासुकी नागराजको स्थान रहेको छ। त्यहाँ गएर चाहिँ अब भैरव गणहरूले चाहिँ यो जात्राको लागि चाहिने चाहिँ गुनिया हिले माछा भनौँ न चाहिने जति सहज तरिकाले उपलब्ध गराइदिनु भनेर चाहिँ पूजाको लागि धुप नैवेद्य लिएर चाहिँ दुध लिएर चाहिँ बिहानै नुहाइधुवाइ गरेर निधार बसेर त्यहाँ चाहिँ चढाउन जानुपर्ने चलन र हामीले अहिलेसम्म गरिरहेको छौँ। तर अलिकति ठाउँमा चाहिँ अहिले प्लानिङ स्लानिङ भएर चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। तैपनि हामीले चाहिँ विभिन्न हिलोहरू पल्साएर पनि अहिलेसम्म पूजा हामीले त्यहाँ चाहिँ माछा माग्नको लागि जाने चलन छ, चलाइरहेको छु। त्यसपछि अब अघि त्यो माछाको सन्दर्भमा भन्न बिर्सेर मैले भने, अब चाहिँ त्यो सिउतकेको उसमा चाहिँ त्यो माछालाई चाहिँ एउटा चाहिँ माटो, भाँडा बनाउने माटो गेजा भन्छ यहाँ, त्यसमा चाहिँ छोपेर चोखोको लागि चाहिँ अब त्यो गोलको उसमा चाहिँ छ नि, यो अहिले धुप गोकुल धुप उसमा चाहिँ भएको त्यही आगोमा चाहिँ एकछिन छुवाउने, अनि त्यसलाई चाहिँ जीवितै हुन्छ त्यो बेलासम्म। अनि त्यसलाई चाहिँ फेरि माछालाई पनि अभिमन्त्रित गरेर जीव दाँतले नछुन्ने गरी अब अर्को सहयोगीहरू गुरुहरू 3-4 जना हुनुहुन्छ, उहाँहरूले पनि यस्तो मुख समाइदिनुहुन्छ र अनि जिउले चाहिँ निल्नुपर्ने, जिउले त्यस पेटमा पनि चले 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 भन्नुहुन्छ उहाँहरूले। अनि त्यही माछा चाहिँ भित्र गइसकेपछि अब त्यो अभिमन्त्रित गरेको अमृत अथवा मदिरा पियर खालको भनौँ न, एकदम कडा खालको तान्त्रिक रक्सीले उहाँलाई त्यो खुवाउनु पर्यो।
राम्रो तान्त्रिक रक्सी।
कोहीले 2, 3, 4 खानुहुन्छ, कोहीले एकैमा पुग्यो भन्नुहुन्छ, अब उहाँहरूको इच्छा अनुसार। अनि त्यो गरेर अनि कानमा पनि त्यो तन्त्र फुकिसकेपछि उहाँहरूको रूपै अर्को हुन्छ, बोल्दैन। अनि अघिसम्म त्यहाँ चाहिँ दुईवटा कोठा हुन्छ, बाहिर बसेर चाहिँ चुलबुलै गरेर हुन्छ, त्यो एउटा बच्चा हुन्छ नि, ए उसलाई जिस्काउने उसलाई जिस्काउने गरेर मान्छेहरू। अब त्यो गरिसकेपछि कोहीले कसैलाई बोल्दैन, क्रमैसँग 5 जनालाई गर्नु पर्यो। अब गरिसकेपछि बाहिर जानुहुन्छ। अनि अब हाम्रो त्यहाँ फेरि पूजा चाहिँ सबै सकिसकेपछि अनि सबैलाई बोलाएर त्यो दिन चाहिँ अनि बोलाएर त्यहाँ भित्रै बसेर देउलाउ गर्नु पर्यो। त्यहाँ तल सबै मिलाइसकेपछि त्यहाँ अब भइहाल्यो। अब उहाँले अब हामीले केही भन्ने नै होइन, यस्तो काम नै बेला यस्तो गर्नुपर्छ भन्ने नै होइन, केही पनि भन्ने होइन। ल तपाईँहरूमा अब भगवान् प्रवेश भइसक्यो, अब चाहिँ भगवान् सम्झिनुपर्छ यति भन्ने हामीले। यो पुङ्गा बजाउने बेला चाहिँ भगवान् सम्झिनुपर्छ यति मात्र भन्ने, अब अरू केही पनि भन्नु पनि परेको छैन अहिलेसम्म, भन्ने चलन पनि छैन। अनि यति गरिसकेपछि त्यहाँ चाहिँ अब देउलाउ गर्नु पर्यो। देउलाउ गर्दा नि हामीलाई अलिकति डर हुन्छ, यही काम हो भने के गर्ने, मान्छे अरू मान्छे भित्र आउनु हुँदैन, तर पनि बसाएर चाहिँ देउलाउ गर्ने, उठ्यो भने त कामिहाल्छ। अनि त्यसपछि ढोकामा बाहिर आउने बित्तिकै त्यहाँ चाहिँ जोग्लोहरू तैनार भएर बस्दा हुन्छ, जोग्लोहरूले समाउनु पर्ने हुन्छ। त्यही भर्याङमै कामिदिन्छ नभए कामेको पनि कति छ कति। अनि त्यही भएर चाहिँ उहाँ त्यहाँ बाहिर आउनु बित्तिकै त्यहाँ पोसाकमै समाउनुको लागि छुट्टै प्रकारको यो जनी छ नि पटुका होइन, पटुकामा चाहिँ अर्कै यस्तो हेरेर चाहिँ पोसाक टाइपको चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो समात्नै पर्छ अब बाहिर गइसकेपछि। अनि उहाँले चाहिँ त्यो समाउनुहुन्छ। अनि त्यो देउलाको गर्ने बेला बिस्तारै फेरि त्यो लाखे बजाएर अब मेन चाहिँ तले जोगमा त्यहाँ गएर चाहिँ देउलाको गर्नु पर्यो। फेरि आएर चाहिँ बाहिरको नारायण भगवान्को अगाडि देउलाको गर्ने, अनि यता चाहिँ अखडामा फेरि पुगेर देउलाको गर्ने, अनि चाहिँ नाच सुरु गर्ने। अनि नाच सुरु गरेर चाहिँ हामीले कुनै कुनै तालमा चाहिँ अब हपा दिपा होइन भन्ने छ, कुनैमा छैन। अनि त्यसमा चाहिँ दिमा चाहिँ दिपा अथवा दिमा चाहिँ सबैमा छ। अनि बजाउँदै गर्ने लास्टमा चाहिँ अब 2 4 5 6 राउन्ड चरण गइसकेपछि हामीले चाहिँ ह भनेर चाहिँ दिमा गर्दा त्योभन्दा अगाडि गुरु र पङ्गा बजाउनेहरूको आँखा जुटेपछि उहाँले चाहिँ पङ्गा बजाइसकेपछि एक दुई चरणमा अनि हामीले दिमा भन्ने भनेपछि अनि कामिन्छ। धेरै जसो कोही कोही सबै कामिन्छ, कोही कोही एक दुईजना कामिन्छ। अनि कामिसकेपछि अब हामीले त भन्ने नै होइन, भन्ने चिज पनि होइन, आफै कामिन्छ। अब कति बेर कामिन्छ, कोही कोही त अब 2-4 मिनट, 5-10 मिनट, 15-20 मिनट, 2-4 घन्टा पनि कामेको।
2-4 घन्टा पनि।
2021 सालमा बिहान चाहिँ 8 बजे कामेको गेटमा 2 बजेसम्म कामेको पनि रेकर्ड छ रहेछ।
ओहो,
2021 सालमा। नाम पनि पृथ्वीकृष्ण थापा श्रेष्ठ रे।
कति काम?
बिहान 8 बजे कामेको दिउँसो 2 बजेसम्म, धेरै बर्बाद भयो अरे, 4 घन्टै धेरै।
ओहो, 12, 2, 3, 4, 8 घन्टा काम।
अब हाम्रो पालामा चाहिँ लगभग 0.75 घन्टासम्म चाहिँ कामेको रेकर्ड छ भनौँ न। अनि त्यही मुख्य कुरा नै यो भैरव नाचको आकर्षण भनौँ कि के भनौँ सन्देश, त्यसलाई चाहिँ त्यही कामले नै अब सबैको आकर्षण पनि भयो।
हजुर, काम्नु देउता
त्यो हाम्रो साधनाको प्रतिफलै भनौँ, हामीले पनि त्यसकै लागि हो, यो नाचको लागि।
हो
त्यही नाच नाच्न सकुन्, त्यही काम्न चाहिँ सकुन् र त्यसलाई चाहिँ थाम्न पनि सकुन् भन्ने हाम्रो उद्देश्य, हाम्रो पूजा त्यहीँबाट सफल भएको भन्ने प्रमाणित हुन्छ।
भयो। प्रवेश अष्टमातृका प्रवेश भइरह
जस्तै अष्टमातृका अष्टभैरव चाहिँ उहाँ देवगण रूपमा प्रवेश भएर चाहिँ जुन उद्देश्यले नाच नचाहिएको त्यो चाहिँ पूर्ण भयो भन्ने ठानिन्छ।
प्रवेश भन्छ।
यसमा चाहिँ नाच यत्तिकै नाच्नुपर्छ, यति नाचेर यो यस्तो नाचेको भनेर दाज्ने तुलना गर्ने चाहिँ खास चलन छैन। भैरव चाहिँ कामेकोमा अलिकति मान्छेले चाहिँ सोधखोज गरिन्छ र अनि यो चाहिँ अब गुह्य रूपमा, अब गुह्य कुरा त यहाँ भन्न मिलेन अनि भनेन मैले पनि।
पूर्ण रूपमै त हामीले गुह्य हुन्छ,
अब यसलाई चाहिँ अब कुनै गऱ्यौँ नि,
गुरु परम्परामा जानुपर्छ।
गुरु परम्पराले भनेअनुसार, गुरुहरूले भन्नुभएको अनुसारले हामीले अब यति भन्न जति मिल्यो त्यो भने।
गुरु देउता राख्छ।
अनि त्यसपछि 2 दिन त्यही प्रक्रिया अप्नाउनु पर्यो। बिहानदेखि पूजा आजा गरेर शुद्ध भएर चाहिँ त्यो जनै पूर्णिमाको दिन र त्योभन्दा अघिल्लो दिन 2 दिन त्यही गर्ने। एक दिन चाहिँ फेरि साझ्या, थिमीको भाषामा चाहिँ साझ्या भन्छ, काठमाडौँतिर पाटनतिर साया भन्छ, गाई जात्रा भनौँ निकाल्नुपर्छ भैलोको। त्यसको लागि नागजा भन्ने चलन छ। नागजा त अन्त अन्त पनि छ, तर अलिअलि फरक फरक। यहाँ चाहिँ नागजा भनेको भस्मासुर मोहिनीको नाच लिएर जानुपर्ने परम्परा।
फेसबुकमा भाइरल पनि भयो थियो।
अहिले भाइरल हाम्रै हो, यो भाइरल हाम्रै प्रमिला होइन,
प्रमिला होइन,
कस्तो बिर्सिया धेरै
भाइरल भयो प्रजिता।
प्रजिता नानी चाहिँ हामीले नै, हाम्रै ग्रुपको हामीले नै सिकाएको नानी हो। त्यही भस्मासुर मोहिनीको अब अन्त अन्त त थोरै थोरै देखाउने, लास्टमा सबै नाचिसकेपछि 4-5 घन्टा नाचेर भित्र पसिसकेपछि भस्मासुर बेहोस हुने पनि, ए मूर्छित हुने पनि छ चलन, त्यो गरिरहेको छौँ हामीले। त्यसको अब त्यो दिन सकिसकेपछि भोलिपल्ट फेरि चाहिँ त्यही प्रक्रिया अनुसार चाहिँ नुहाइधुवाइ गरेर बिहानदेखि निराहार बसेर लगभग 2 दिन पूजा सकिने बेला चाहिँ पूजा सबै व्यवस्था मिलाएर पूजा सकिने बेला चाहिँ 2 दिन नै बस्छ। त्यसपछि समयपछि त्यही खानु पर्यो, उहाँहरूलाई खुवाउनु पर्यो। अनि त्यसपछि चाहिँ फेरि चाहिँ सिकापु गर्नु पर्यो। त्यसपछि अब आज चाहिँ पुरानो ड्रेस पोसाक चाहिँ लोल्याको हस्तान्तरण गर्नु पर्यो उहाँलाई। दिइसकेपछि अनि उहाँहरूले लाएर फेरि भित्र आउनुहुन्छ। अनि त्यही सिउतकेको गर्नु भोलिपल्ट यो मानौँ साकुराको द्वितीयदेखि नै चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ अब पोसाक लाएर आइसकेपछि फेरि त्यही सिउतकेको जन्त्र लाउने प्रक्रिया सुरु हुन्छ। भइसकेपछि फेरि क्रमशः रूपसँग गरिसकेपछि अनि क्रमशःसँग उहाँलाई मुकुन्डो पनि लागू गरिन्छ। गरेर फेरि उहाँहरू बाहिरै बस्नुहुन्छ। अनि त्यहाँबाट फेरि देउलागो गर्नु पर्यो। त्यो गरिसकेपछि बाहिर पनि अब पोङ्गाको गुरुहरू पनि बसिरहेको हुन्छ त्यहाँ, अब त्यही अनुसारले पोङ्गा पनि बजाइन्छ। अनि बाहिर चाहिँ आएर फेरि ढोकामै देउला गर्नु पर्यो। त्यहाँबाट चाहिँ अब जोग्लो समात्ने साथीहरूले चाहिँ समातेर तलसम्म तल जोगसम्म लान्छ। लगिसकेपछि त्यहाँ पनि देउला गरेर फेरि यता नारायणको मन्दिरमा देउला गरेर फेरि लाखिङ भन्ने हुन्छ, झिसिम्पा भनेर चाहिँ त्यो गरेर चाहिँ गएर चाहिँ लायकको अगाडिको भैरवलाई परिक्रमा गरेर लायकको राजगणेश गणेशको यता अलि दुई पोखरी थिमीको दुई पोखरी निरको राजगणेश परिक्रमा गर्नुपर्छ। त्यहाँ पनि नाच्न चाहिँ पाउँदैन, त्यही झिसिम्पा लाखी मात्र गरेर झिसिम्पा झिसिम्पा भनेर हातमा नाचे नै हो, तर ताल चाहिँ नाच्नु अरू नाच हिँड्ने बेला लाखी भन्छ हाम्रो भाषामा, त्यही बजाएर अनि देवस्थानहरूमा चाहिँ देउलाको गर्दै जाने। यता बालकुमारी पुगेर पनि पछाडि पनि देउलाको गर्ने, अगाडि आएर त्यहाँ देउलाको गरिसकेपछि त्यहाँबाट चाहिँ पहिलो ताल चाहिँ नचाउने बजाउने नचाउने र गर्दै मिनिमम कम्तीमा चाहिँ 5वटा ताल चाहिँ नचाइन्छ त्यहाँ। अनि कुमारी ग नासा ग लास्टमा कुमारी ग बजाइसकेपछि चाहिँ सकिने, बिचमा चाहिँ नासा ग चाहिँ अनिवार्य बजाउनुपर्छ। यहाँ चाहिँ नासा ग, भैला ग, बेटा ग, सिंह ग चारवटामा चाहिँ सबै काम्नै पर्ने, नकामुन्जेल चाहिँ बाजा चाहिँ अर्को चेन्ज गर्न नपाउने र उहाँहरू जस कहिले कोही बेला चाहिँ आधी घन्टा पनि लाग्छ सबै काम्नको लागि। फेरि कामेको देवगण चाहिँ रोकेर फेरि कामेको हुन्छ, कोही न कोही एक दुईजना कहिलेकाहीँ चाहिँ नकामिकन बेसरी नाचेकै हुन्छ। यो सबै अब कुनै पनि अब के केले प्रभाव पारेर पनि यस्तो हुनसक्छ। अनि त्यो नाचिसकेपछि त्यो काम्ने प्रक्रिया पुरा भइसकेपछि फेरि अब आवश्यकता अनुसारले त्यो थप ताल बजाएर चाहिँ अनि कुमारीको बजाएर अनि त्यहाँ देउला गरेर फेरि पछाडि गएर नासा दिएका एउटा चाहिँ नासा नचाएर त्यो प्रक्रिया सकाएर फेरि यता भैला दियो, त्यही लिपो भैला भनिन्छ, भन्छ भैला दिएको आएर चाहिँ भैला पोङ्ग चाहिँ अनिवार्य बजाउनुपर्छ। त्यसमा चाहिँ उहाँले बजाउनु पाउँदैन, मात्र पोङ्ग नै हुन्छ। त्यसमा पनि अब नाच काम्नै पर्छ भन्ने त छैन त्यसमा त, तर काम्ने बेला कामिन्छ, नभए चाहिँ त्यो एउटा ताल सकाएर फेरि देउला गरेर त्यही अनुसारले लाखी चाहिँ अब चाहिँ लाखी तालै हुन्छ, नाचै हुन्छ, मुहाली पनि बजाउनु पाइन्छ। अघिकोमा चाहिँ लाखोबाट निस्किँदा चाहिँ नासा बालकुमारीको अगाडि हुन्छ, मुहाली बजाउनु मिल्दैन, लाखी भन्ने छुट्टै त्यही लाखी नै मात्र। अब यसमा चाहिँ तालै कुनै अब कुमारी भएको भएर चाहिँ त्यहाँ चाहिँ मालाश्रीको धुन पनि बजाएर विभिन्न धुन देवताहरूको गीतको धुन बजाएर चाहिँ नाच्दै नाच्दै जाने। अनि कुनै देवस्थानमा पुगेपछि त्यहाँ नियमअनुसारले परिक्रमा गरेर त्यहाँ चाहिँ विसर्जन गराएर फेरि देउलाको गरेर फेरि चाहिँ नाच सुरु गरेर अथवा चाहिँ यो विविध समयअनुसार अवस्थाअनुसार चाहिँ नचाएर जाने। अनि कुनै कुनै देवस्थानहरूमा चाहिँ यो नै नचाउनु पर्छ भन्ने छ, त्यही अनुसारले गर्ने अनि जाने गर्ने र दुई यो हुँदै चाहिँ नियमित रूपमा चाहिँ थिमी बालकुमारीदेखि घुङ्घचिवा भन्ने यता पुरानो बस्तीभित्रैको त्यहाँ चाहिँ अनिवार्य जानै पर्छ। यो के पानी जतिसुकै परे पनि, बत्ती नभए पनि, हावाहुरी जतिसुकै असिना पानी भए पनि जानै पर्ने हुन्छ भनिसकेपछि खासमा त यो कुन कालदेखि बनाएको हो त्यो खास यकिन भएर यो निरन्तर रूपमा चाहिँ बनाउनै पर्ने भन्ने थियो। पहिला त तत्कालीन शासक वर्ग नै भनौँ त्यहाँको पमाहरूले प्रधानहरूले चाहिँ चलाउने थियो। अब यो भन्न मिल्ला कि नमिल्ला, यसमा चाहिँ यो गुठी संस्थान आइसकेपछि गुठी सबै बिग्रेको रहेछ यो चलनहरू। गुठीबाट आउनुपर्ने आस्थाहरू केही आइदिएन, नआइसकेपछि नसक्ने भएर चाहिँ यस्ता जात्रा पर्व त धेरै भयो, तर धेरै प्रभाव भएको चाहिँ यो र मेन जिब्रो छैन जात्रा हो। तर पनि अहिले चाहिँ जनमानसले इच्छा व्यक्त गरेर फेरि पुनरुत्थान भएको भनौँ न। तत्कालीन सरकारलाई चाहिँ यो सबै अनुत्पादक लागेर हो कि के हो खै, यो चाहिँ नगरेको रहेछ। तर खर्च चाहिँ धेरै नै लाग्ने अहिले पनि। तर पनि हामीले क्षमा पूजा गरी गरिकन पनि लगभग भन्न नमिल्ला कि नमिल्ला, यहाँ चाहिँ 37वटा भाले मिनिमम, अनि मिनिमम चाहिँ एउटा बोका त चाहिने, पहिलो दिन आउने बाहिर आउने दिन कालो बोका निखरको चाहिने, योसम्म हामीले गरिरहेको छौँ। तर 37वटै कुखुरा चाहिनेमा चाहिँ अन्डाले काम चलायौँ हामीले। अब समयअनुसार गर्नै पर्यो। 21 पटक त भोजै गर्नुपर्नेमा 6-7 पटक 8 पटक भोजमा सीमित गरेको छु। अरू नाचमा भन्दा चाहिँ अब यसमा चाहिँ पानी पऱ्यो भने जेसुकै भयो भने चाहिँ अब यताउता जान नियमअनुसार बाहेक जान नपाउनु भएर चाहिँ यसमा जोक्लो मिनिमम 8 जना त चाहिन्छ चाहिन्छ। अहिलेको मान्छेहरूलाई पहिले जस्तो सहनशक्ति छैन भनौँ न, त्यही भएर चाहिँ अब मिनिमम 8 जना चाहिन्छ। काम्ने बेला समाउनु यस्तो सहयोगी भनौँ न, यताउता। अहिले चाहिँ के भनौँ, अब अहिले चाहिँ यो बाटो पनि राम्रो छैन खासमा, पहिलेको जस्तो यो जुत्ता नलाइकन हिँड्ने बानी पनि नभएर चाहिँ उहाँहरूलाई धेरै गाह्रो। अनि त्यही भएर अनि धेरै घाउ चोट भएको त्यो हुनाले अब अलिकति यसो औषधि मूलको लागि पनि साथी सहयोगीहरू धेरै चाहिने हुन्छ रातभरि। अब बेलुका 8 बजेबाट बिहान चाहिँ जहिले अहिलेसम्म चाहिँ 7 बजे अगाडि त कहिल्यै भित्र जान पाएका छैन हामी। पानी जतिसुकै परोस् जेसुकै होस् ऊ भयो नि, त्यही भएर चाहिँ हामीले चाहिँ मान्छेहरू पनि धेरै नै लगभग 200 त हिँड्नै पर्छ। अब दर्शकहरू पनि किन हो, के कारणले हो, अब आस्थाले हो अथवा चाहिँ यो यसको आवाजै नै हो, आकर्षण कुनले केले छ, यो थिमीमा चाहिँ बिस्का जात्रापछि दोस्रो आकर्षण अथवा आस्था नै यही जस्तो लागिरहेछ हामी सबैलाई पनि। जहाँ गए पनि राति भयो भने, 2 बजे भयो भने, 3 बजे भयो भने त्यत्तिकै मान्छे हुन्छ, भिड हुन्छ, भइरहेछ। त्यो पनि हाम्रो हौसलाको एउटा माध्यम पनि हो। अनि यो देवगन बन्नलाई पनि मान्छेको चाहिँ भनौँ न हानथाप धेरै भइरहेछ, नपर्ने पर्दै पर्दैन, सबैको साथ सहयोग चाहिने, सबैले चाहिँ स्वीकृति दिनुपर्ने, सबैले सहमति दिनुपर्ने भएर यस्तै गरेर चाहिँ अब 2 दिन चाहिँ तत्कालीन अवस्थामा 2 दिन चाहिँ यो नगर तत्कालीन देश भनौँ न थिमी देशमा चाहिँ अदृश्य शक्ति यस्तोहरूबाट चाहिँ दुःख मोचनको लागि यो थिमी क्षेत्रको मुख्य मुख्य ठाउँमा चाहिँ यस्तो परिक्रमा गराएर यस्तै क्रोधित रूपमा चाहिँ नचाहेर काम नलाग्यो भने भूतप्रेत नटिक्ने भन्ने निष्कर्ष निकालेरै बनाएको भएर त्यही अनुरूप हामीले चाहिँ गरिरहेको छौँ र गर्नेछौँ पनि। अनि त्यसपछि 2 दिनपछि अब 2 दिनमा खासमा चाहिँ उहाँहरूको काम पुरा भयो, उद्देश्य पुरा भयो भनौँ न। त्यसपछि सगुन दिनको लागि आफन्त इच्छुकहरू सम्पूर्णले चाहिँ मसी दिने भन्छ होइन, सगुन दही अनिवार्यमा पिठो एक थाल, चामल एक थाल र अनि फलफुल अलिकति हुनै सक्नेले त धेरै नै गरिन्छ। तर अनिवार्य रूपमा चाहिँ आफन्तहरूले गरिन्छ र अनि त्योभन्दा नि अनिवार्य त देवगणहरूको आफ्नो 5 जनाको परिवारले चाहिँ सबै सबै लगेर सम्मान गरिन्छ, प्रसाद दिइन्छ र स्वयंसेवकहरूलाई सहयोगीहरूलाई पनि प्रसाद दिइन्छ, गरिने अहिले पनि दिन्छ। तर अनि आफन्तहरू नाटकहरूले चाहिँ आफ्नो जुन देवगन चाहिँ बन्या हो उहाँहरूलाई चाहिँ लगेर मात्र पनि गर्न सकिन्छ, त्यस्तो पनि गर्ने चलन, तर कमै मात्रामा, नत्र सबै टोल टोलमै मिलेर चाहिँ गर्ने गरिन्छ। यो 2 दिन चाहिँ सगुन लिने, सगुन दिने, उहाँहरूलाई चाहिँ धन्यवाद अथवा चाहिँ उहाँहरूलाई चाहिँ यहाँ देशमा चाहिँ थिमी देशमा चाहिँ शान्ति सुरक्षा कायम गरेको भएर चाहिँ सम्मान व्यक्त गरेको भनिन्छ। त्यही प्रक्रिया गरिन्छ 2 दिनसम्म। नाच त त्यो अलि गल्लीभित्र अब आफन्तको घरमा पनि जान पाइयो, तर चाहिँ हिजो अस्तिको रुटमा चाहिँ अनिवार्य रूपमा जानुपर्छ। भोलि बिहान पर हुन्छ, 11 बज्छ 1 बज्छ, त्यो कुरा अर्कै, तर सबै ठाउँमा भ्याउनु पर्ने हुन्छ। त्यो गरिसकेपछि त्यो दिन अब सकाएर चाहिँ लास्टमा चाहिँ लाप्लीमै आएर चाहिँ नाच विसर्जन गराएर सिउ निकालिन्छ। सिउ त प्रत्येक दिन निकाल्ने, प्रत्येक दिन लगाउने हो। अनि त्यो सबै पोको पारेर चाहिँ राखेको हुन्छ। त्यही दिन अब राति चाहिँ फेरि अब दिउँसो 2 बज्छ, धेरै जसो 2 बज्छ, 3 बज्छ, 1 बज्छ, अनि एकछिन आराम गर्न लाउने, पछि उहाँहरू फेरि नुहाइधुवाइ गरिन्छ। सबै नुहाइधुवाइ गरेर आएर चाहिँ त्यो दिवाली टेङ्गु भन्ने चाहिँ गर्नुपर्छ त्यो राति। अनि सबै र अघि भन्न बिर्सेको कुरा के भन्दा चाहिँ त्यहाँ चाहिँ अब जति पनि भोज हुन्छ, जति पनि समय खाइन्छ, जे बाँकी रहन्छ पातदेखि लिएर सबै त्यहीँ चाहिँ बार्नुपर्ने हुन्छ एउटा कुनामा, बाहिर केही पनि निकाल्न नमिल्ने। त्यो भैरवको उसमा अब जति अब किरै परे पनि गनाउन नगनाउने रहेछ त्यहाँ। त्यो एउटा चाहिँ अचम्मको कुरा। अनि 2-3 भारी खर्पनमा हुन्छ त्यो। अब नाच सकेको दिन चाहिँ त्यही भैरवहरूलाई चाहिँ अब माथि पूजा गरेर सबै त्यो सालेको गरेर ल्याएको देउता किस्लेहरू चाहिँ एउटा धर्कीमा राखेर छोपेर अनि पूजासहित त्यो चाहिँ सबै खर्पन खर्पनमा राखेर भोग्न लाएर, उनीहरूलाई नै भोग्न लाएर पूजाको र अनि देवभाग चाहिँ बालकुमारी मन्दिरभित्र चढाउने। त्यो जुठो भनौँ न अब खाइसके बाँकी भएको चाहिँ पछाडिको क्षेत्रपाल पनि भन्छ, यहाँको भाषाले चाहिँ देवखला भन्छ, त्यहाँ सबै खन्याउने। त्यति गरिसकेपछि अनि त्यहाँ बालकुमारी कहाँ पूजा गरिसकेपछि सबै फर्किने अनि आफ्नो घरमा जाने। त्यसपछि चाहिँ अब 1-2 दिन 2-4 दिन बिराएर चाहिँ सल्लाह गरेर चाहिँ क्षमा पूजा गर्नुपर्छ। क्षमा पूजामा त्यही तरिकाले सबैले घर घरबाट पूजा ल्याउनु पर्यो। अनि आस्थावान सम्पूर्ण सहभागी सबैले पनि आफ्नो गच्छे अनुसारले पूजा ल्याउनु पर्छ। त्यहाँ चाहिँ सहभागी हुन चाहने सबैले अनि त्यही अनुसारले चाहिँ पूजाको आयोजना हुन्छ, क्षमा पूजा गरिन्छ। र त्यहाँ पहिला नासदेव बालकुमारीमा गएर एउटा बोका एउटा कुखुरा सहितको पूजा हुन्छ र अनि नासा कोठामा एउटा बोका एउटा कुखुरा सहितको त्यहाँ पनि पूजा हुन्छ। त्यही अनुसारले त्यसलाई चाहिँ सिकापो चलाइन्छ। अनि अन्य सहभागीहरूको लागि पनि छुट्टै भोजको व्यवस्था गरेको हुन्छ। त्यो पनि लगभग 400-500 600-700 त सहभागी भइहाल्छ। त्योभन्दा अगाडि चाहिँ यो नाचको क्रममा चाहिँ कहिले चाहिँ 1500 2000 2200सम्म चाहिँ सहभागी हुनुहुन्छ। उहाँहरूले उहाँहरूकै सहयोग र साथमा चाहिँ यहाँसम्म अहिलेसम्म आएको हो खासमा। अब हुन त यो 74 सालको निर्वाचनपछि यो स्थानीय निकायले सहयोग गर्नुभएको छ उहाँहरूले पनि। अब अहिले आएर चाहिँ तैपनि पहिला यो सुरुवातीमा त पैसा अथवा चाहिँ खर्च सबै के गुठीबाटै हुन्थ्यो अरे। पछि आएर चाहिँ अनि लायकको पमाहरू अनिवार्य रूपमा चाहिँ यो नाचमा संलग्न हुनुपर्ने, उहाँहरू आफै बन्नुपर्ने, नसके चाहिँ यदि शरीरले नसके अवस्थाले नसके चाहिँ बाहिरको ल्याएर चाहिँ गर्नुपर्ने चलन थियो। त्यसपछि बाहिरकै मान्छे होइन, यसपालि हामी आफ्नै समूह चाहिँ बन्छौँ, त्यहाँ चाहिने खर्च जति हामी गर्छौँ भन्न पनि पाउने रहेछ। हुँदा हुँदा पछिल्लो समयमा चाहिँ अब भनौँ न 150-200 300 वर्ष अगाडिदेखि म बाहिर पनि गर्ने गर्छु भनेर चाहिँ त्यहीँको कुरो गएर यो भैलोको मुख्य कुरो चाहिँ यहाँको मोह श्रेष्ठ खरको रहेछ। त्यहाँभित्रैकै एउटा पद पनि पाएको रहेछ उहाँहरूको भना भन्ने त्यो सेना पनि जस्तो लाग्यो अहिले बुझ्दा चाहिँ। अनि उहाँहरूले चाहिँ भैरव यो यसमा चाहिँ अब खासमा देखा लिएकै नचाहिने रहेछ। अब म स्वयंले पनि देखा लिएको छैन, तैपनि यस्तो प्रक्रिया गरिरहेको छु। एक प्रकारले सफल भएको नै ठानिन्छ सबैले। अनि देखा त खासमा आचार्य र यहाँ चाहिँ अरू अरूले पनि त देखा लिएकै थियो, तर पनि उहाँहरू यसमा चाहिँ संलग्न थिएन। यो मोह श्रेष्ठ र त्यसपछि अनि प्रजापति समुदायले पनि पछि कालान्तरमा चाहिँ उहाँले पनि गर्ने इच्छा व्यक्त गर्नुभयो अरे, अनि उहाँहरूले पनि गर्नुहुन्छ। अनि यो 2025 साल 23 सालमा चाहिँ गुठी संस्थान खडा भएको रहेछ। त्यसपछि 25 सालदेखि चाहिँ अब यो आयस्रोत चाहिँ अनियमित भइदिएर चाहिँ रोकेको रहेछ लायककोबाट। त्यसपछि मोह श्रेष्ठले चाहिँ 32 सालमा गरेको रहेछ। त्योभन्दा अघिल्लो उसमा पनि यो प्रधान नायकहरूसँग सल्लाह गरेर प्रजापति समुदायले पनि लगभग धेरै वर्ष अगाडिदेखि चाहिँ अब हामी गर्छु यस्तो गर्छु भनेर त्यहाँको सरसल्लाह र सहमतिमा चाहिँ गर्ने रहेछ। पैसा चढाएर के खर्चहरू दुई त खर्च दुई त लिएर जाने परम्परा थियो अरे। त्यसपछि त्यो 25 सालदेखि त पूर्णतया चाहिँ बन्दै भयो लायककोबाट। अनि त सिस्टमै बिग्रियो नि त्यो बेला त कोही कोही ठाउँमा त लाएको नै छैन।
कोही कोही ठाउँमा बल्ल बल्ल भयो, कुनै ठाउँमा लागेको भएको ठाउँमा धेरै जसो स्कुल बन्यो, तर पनि जेनतेन चाहिँ चलिरहेको रहेछ। अब जस पमा भनौँ न, प्रधानहरूको पनि भूमिका पनि कम भएर गयो, मान सम्मान पनि भनौँ त्यो बेलाको अब मान सम्मान पनि छैन, सोधखोज गर्ने अवस्था पनि नरहेर गएको अवस्थामा पनि आयस्रोत बिना आयस्रोत पनि प्रजापति समुदायले 1-2 वर्षको अन्तराल, 2-4 वर्षको अन्तराल भए पनि पटक पटक निकालेर को भएर पनि हामी जस्तोले पनि फेरि चाहिँ यस्तो चाहिँ गर्ने मौका पायो भनौँ न। नभए त 25 सालमा हामी जन्मनुभन्दा धेरै गर्ने बन्न भइसकेको, अनि तर पनि हामीले चाहिँ सोधखोज गरिकन पुनर्जागरण गरेको, के भन्ने यसलाई, यस्तो गरेको
पुनर्जीवन पुनरुत्थान।
उठान भनौँ न, पुनरुत्थान यस्तो हामीले गर्ने मौका चाहिँ उहाँहरूलाई पनि
धन्यवाद।
धेरै धेरै धन्यवाद हुनुहुन्छ। उहाँहरू पनि उहाँका गुरुहरू होइन, उहाँको इच्छुक व्यक्तिहरूले गर्दा पनि यो निरन्तरता दिन सकेको भएर प्रजापति समुदायले थिमीमा चाहिँ यो भैरवनाथ जात्रा बचाउनमा ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका रहेको भन्छु हामी चाहिँ। अनि अहिले आएर चाहिँ अलिकति यस्तो अब भ्रंश भएर भयो कि के हो, यो प्रजापति भैला र श्रेष्ठ भैला भन्ने चाहिँ चलन पनि चल्न थालेको, त्यो चाहिँ होइन। भैला चाहिँ खासमा यस्तो सुन्नु होला कोही कहीँ कतै तपाईँहरूले यस्तो प्रजापति यस्तो सबै अहिले उहाँका गुरुहरू जीवित हुनुहुन्छ, उहाँले लाकोबाटै भैलाको उत्पत्ति गराएको हो, लाको नै सबभन्दा मुख्य हो। त्यहाँबाट चाहिँ जनताले गर्ने इच्छा भएर यता म भैला भन्ने छुट्टै ग्रुपले निकाल्न थाल्यो। यो लाको चाहिँ कमजोर भइसकेपछि त्यसपछि भनौँ न, अनि साया भैला साया श्रेष्ठ भन्ने छ थर त हजुरहरूलाई थाहा होला, साया श्रेष्ठले पनि धेरै वर्ष चलाएको रहेछ। त्यसपछि गोजा श्रेष्ठले पनि धेरै वर्ष चलाएको रहेछ। अनि पछि बस्ती विकासकै क्रममा चाहिँ यता चाहिँ माथितिर बस्ती विकास भइसकेपछि प्रजापति समुदायले चाहिँ इच्छा व्यक्त गरेर उहाँले पनि धेरै वर्ष चलाएको रहेछ। यस्तै सिकेर गुरुहरूसँग सिकेर यस्तो यस्तो चाहिँ चलन कथन रहेको छ। अब मैले चाहिँ अलिअलि बुझेअनुसार अनुभव अनुसार यहाँ चाहिँ व्यक्त गरेँ। अलिअलि अब यताउता मिलेन भने पनि हजुरले क्षमा गरिदिनु पर्यो। हजुर, अब यसमा अब मैले बुझेको यति नै भने, अब के गर्ने सर मैले सिधै भनौँ न
मैले सिक्दै भैरवलाई नमस्कार।
भएर भएन हो, भैरवलाई चाहिँ साष्टाङ्ग दण्डवत गर्दै दिनकै अब मेरो हिसाबले मेरै घर अगाडि प्रचण्ड भैरव चण्ड चण्डिका प्रचण्ड भैरव विराजमान हुनुहुन्छ। उहाँकै कृपाले अहिले उहाँकै आशीर्वादले यति गर्न सकेको भनौँ न। यो मेरो बसको कुरा अहिले पनि छैन जस्तो लाग्छ। यति मान्छे मिलाउनु पर्छ, के भन्ने के भन्ने किन गरे हो जस्तो पनि लाग्छ कहिले कहिले।
एकदम
मेरो हैसियतको पनि भन्दा पनि माथिकै कुरा जस्तो लाग्छ, तर पनि गरिरहेको छु। हजुर हजुर।
गुरु पनि
अब यता हामीमा चाहिँ अहिले हामीले चाहिँ यो चलाउने उसमा चाहिँ म अर्जुन श्रेष्ठ भइहाल्यो, भाइ निरञ्जन श्रेष्ठ मेरो मभन्दा भाइ, हामी दुईजनाले चाहिँ पछि चाहिँ अनुसन्धान गरेर गुरुहरूलाई भेटेर उहाँहरूबाट सिकेर तत्कालीन नायपमा हुनुहुन्थ्यो, अहिलेको नायपमाको बुवा कान्छा काजी जगबहादुर श्रेष्ठ, उहाँले पनि सिकाउनु भयो, तेज कृष्ण बाजेले सिकाउनु भयो। त्यो यो सबै फेरि हामीलाई हौसला प्रदान गर्नुहुने गुरु चाहिँ प्रजापति श्रीगोपाल बाज्या, श्रीगोपाल प्रजापतिले ल तिमीहरूले चाहिँ यो भनेको धेरै राम्रो कुरा सक्छ भने गर, अरूले त धेरै नगर, तिमीहरूले सक्दैन, तिमीहरूको बसको कुरा होइन भन्नुहुन्छ। तर पनि उहाँले ल सके तिमीहरूले सामानहरू यस्तो बनाऊ, सामान त सबै नष्ट भइसकेको, नभए म दिन्छु सबै भनेर उहाँले हौसला दिनुभयो। यी कुरा समाजमा राखेँ, समाजले स्वीकार्नु भएर स्वीकारेर चाहिँ साथ सहयोग दिनुभयो। अलिअलि पैसाले पनि नपुग्ने 20 लाख खर्च हुने, यसमा एकपटकमा मिनिमम 20 लाख खर्चभन्दा बढी खर्च हुने, त्यो सबै जुटायौँ। जुटाएर पनि अलिअलि हामीले चाहिँ बचत पनि गरिरहेछौँ। यस्तो यस्तो भएर चाहिँ अब सबैको साथ सहयोगले निरञ्जन भाइ अनि पुराना भैला बनेकाहरू मोतीकुमार शिवन्जा श्रेष्ठ ताबाहरू भनौँ न बाजेहरू उहाँहरू, अनि अहिलेकै नयाँ पमाहरूको श्यामकाजी श्रेष्ठले पनि धेरै साथ दिनुभयो र अनि तत्कालीन समाजसेवी मदन सुन्दर श्रेष्ठले सबभन्दा पहिला चाहिँ ल तिमीहरूले गर्ने भए हामी चाहिँ यो अर्थको व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ हौसला दिनुभयो र त्यहाँबाट पनि सुरु भएको हो। अनि पछि उहाँ मेयर पनि बन्नुभयो जस। अनि यता चाहिँ प्रजापति भैला चलाउने गुरुहरू कृष्णबहादुर पतवाल, सन्तकुमार प्रजापति, तेजबहादुर प्रजापतिज्यूहरूले पनि हामीलाई धेरै हौसला दिनुभयो र ल ठिक छ गर्नु, गर, केही भएन भने सामानहरू पुगेन भने हामी दिन्छौँ भनेर सबैले चाहिँ हौसला दिनुभयो र सबैले अब साथ सहयोग चन्दा पनि दिनुभयो। स्वतःस्फूर्त अहिले पनि हामी यस्तो घर घरमा गएर यस्तो चाहिँ माग्ने जाने चाहिँ चलन पनि थिएन खासमा। उहाँहरूले यसपालि पनि सन्तोषजनक रूपमा चाहिँ सबैले चाहिँ साथ सहयोग दिएर यसपालि पनि हामीले सम्पन्न गऱ्यौँ। अर्को पालि प्रजापति समुदायका गुरुहरूले अघि अस्ति सल्लाह हुँदा चाहिँ उहाँहरूले गर्छु भनेर भन्नुभयो। त्यही सल्लाह बमोजिम पहिल्यैदेखि चलेको रहेछ, त्यही सल्लाह बमोजिम उहाँहरूले गर्ने कुरा राख्नुभयो। एकदम खुसी व्यक्त गऱ्यौँ हामीले पनि, ठिक छ भन्यौँ। यति भन्दै यो भैलोको जाने बुझेको भन्न सकेको मनमा त धेरै छ, कसरी भन्ने, अनि सिलसिला नमिले पनि भने, नमिले पनि अलिकति सही सुनिदिनु भएकोमा यहाँहरूप्रति के भन्ने आभार व्यक्त गर्दै म चाहिँ सबैको अब हाम्रो यो सङ्कट मोचन पनि भनिन्छ है भैरवलाई। सँगै यस्तो यो विश्व नै छ नि अशान्ति भइरहेको बेला चाहिँ हाम्रो भैरवले अष्टभैरव अष्टमातृकाले चाहिँ शान्ति कायम गर्न सकोस् भन्ने प्रार्थना गर्दै यहीँ बिदा हुन्छु कि। हस् त, नमस्ते।
हार्दिक धन्यवाद अर्जुन सरलाई। यो मध्यपुर थिमिको लायकू भैलम जात्राको जात्रा विषयमा एकदम महत्त्वपूर्ण आफ्नो प्रवचन राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँछु। जान्दिनँ जान्दिनँ भन्दा भन्दै पनि सरले चाहिँ एकदम बौद्धिक रूपमा नै यहाँले प्रस्तुत गर्नुभएको छ, धेरै धन्यवाद। अनि सहजीकरण गरिराख्नु भएको शान्त रत्न बज्राचार्यज्यूलाई पनि धेरै धन्यवाद टक्राउँछु। महानुभावहरू, अब हामी पूर्वनिर्धारित कार्यक्रमको रूपरेखा अनुरूप पश्च खण्डमा आइपुगेका छौँ। महानुभावहरूको विषयसँग सम्बद्ध केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँले राख्नुहुनको लागि म फ्लोर ओपन गर्छु। महानुभावहरूको केही छ भने यहाँले राख्नुहोला। निर्मला म्याडम, डाक्टर निर्मला पोखरेल हुनुहुन्छ। म निर्मला म्याडमलाई आफ्नो प्रश्न राख्नुहुन अनुरोध गर्छु। म्याडम, त्यो माइक चाहिँ खोल्नुहोस् न है। डाक्टर निर्मला पोखरेल म्याडम।
खुल्यो?
हजुर।
नमस्कार सबैजनालाई नमस्कार छ पहिला। अनि यो मेरो घर छेउकै कुरा पर्यो, त्यही भएर मलाई के चाख लागेको भनेदेखि त्यहाँ जुन त्यो नाच्न चाहिन्छ त्योको यता यो बप्पा महादेवसँग केही सम्बन्धित छ कि छैन, त्यतासम्म कसरी हुन्छ? यो बप्पा महादेव यहाँ नजिकै एकदमै प्रसिद्ध सर्वेश्वर महादेव पनि भन्छन्। त्यो त्यहाँको भैरव र यहाँको त्यो महादेवको कतै कुनै लिङ्क छ कि छैन होला भनेर जान्नको लागि हो मैले।
म उत्तर लिन्छु।
हेलो।
यो बप्पा महादेव भनेर चाहिँ विश्वेश्वर महादेव भनेर त्यहाँ शिलापत्रमा लेखिएको अनुसारले अहिले चाहिँ यो विश्वेश्वर महादेव संरक्षण समिति, विश्वेश्वर महादेव विश्वेश्वर टोल सुधार समिति सबै गठन भएछ। हाम्रो चलन चल्तीमा चाहिँ बप्पा महादेव भनिन्छ। तर एउटा चाहिँ शास्त्रै छ अरे, एउटा चाहिँ पुस्तकै छ अरे, त्यसमा चाहिँ के छ भन्दा चाहिँ यो अहिले यहाँ हाम्रो चकुन्टी भन्छ, चकचकुने भन्छ, त्यहाँ चाहिँ हनुमन्ती र त्यो उता उत्तरवाहिनी एउटा त्यो पनि एउटा सानो खोल छ। त्यो पहिला चाहिँ त्रिवेणी जस्तै त्यहाँ जुड्ने ठाउँ त्यही रे, त्यही ठाउँमा चाहिँ महादेवको पनि अब मन्दिर त्यहीँ। त्यो महादेवको मेन चाहिँ के भन्ने महिमा चाहिँ कुरूपहरूलाई चाहिँ राम्रो स्वरूप दिने रहेछ रे। त्यहाँ एउटा चाहिँ त्यो पहिला त सबै जङ्गलै थियो अरे, जङ्गलमा चाहिँ के कसरी एउटा बच्चा हराएको अरे, बच्चा फाल्न ल्याएको अरे, एउटा चाहिँ नराम्रो भएर यो उल्लु छ नि के भन्छ लाटो कसरीको रूपले भएर चाहिँ र आमा बाउले नै त्यहाँ फाल्न ल्याएको र त्यहाँ चाहिँ जङ्गलमा बसेर कसरी कसरी भजन, यो एउटा भ्यारागै कथा जस्तै भजन सुनेर निराहार बसेर कसरी जसरी जे होस् भगवान् खुसी भएर त्यसलाई चाहिँ सुन्दर राजकुमार बनाइदिएको भएर चाहिँ अनि बप्पा अथवा बापा के के जस्तो सबै त मलाई आएन। अनि यो प्रकारले चाहिँ उहाँको यो महादेवको चाहिँ छुट्टै महिमा गान चाहिँ छ हाम्रो समाजमा। तर यो भैलासँग चाहिँ त्यति बरु दक्षिणबारै अघि मैले भन्नै बिर्सेँ, यो शिवतोकेको अघिल्लो दिन चाहिँ दक्षिणबारैमा गएर चाहिँ अब पहिल्यैदेखि त्यहाँ चाहिँ हरेक तान्त्रिकहरू पूजा गर्ने रहेछ, अहिले पनि जाने रहेछ। त्यहाँ तान्त्रिक पूजा हामीले पनि गर्नुपर्ने छ। त्यही शिवतोकेको अघिल्लो दिन गएर राति गएर 12 बजीतिर गएर भैरव भन्ने देवगणहरू सहित सबैले उनीहरूलाई लिएर गएर अनि दक्षिण बारेर मसान चाहिँ पूजा गर्नुपर्ने छ। अहिले पनि हामीले गरिरहेका छौँ।
बप्पा महादेवसँग चाहिँ अब यस्तै गर्नुपर्छ भन्ने चाहिँ खासमा अलि यो देशको पनि तत्कालीन देशको पनि बाहिर परेको भएर होला। अन्य महिमा त छ विश्वेश्वर महादेवको, तर भैरवसँग चाहिँ अहिलेसम्म सम्बन्धित भएको थाहा पाएनौँ हामीले। बरु एउटा कथन चाहिँ के छ भन्दा चाहिँ लागा डोफो भन्ने छ नि म्याम, बप्पामा यो पानी नपर्दा चाहिँ बप्पा महादेव पानी दियो, बप्पा महादेव वागा दियो भनेर, गा महादेव वागा दियो, पशुपति महादेव वागा दियो, पानी दियो।
ए दक्षिण हो।
अहिले आएर चाहिँ पानी दियो के के भन्नु पहिला वागा दियो, अनि यिनीहरूको महादेव प्रकाशेश्वर महादेव वागा दियो भन्ने उहाँको देवताको नाम त धेरै लिइन्छ। अनि लायकु भैलको सन्दर्भमा बरु त्यो लागा डोफो भन्ने छ अहिले घरघरको नवदुर्गा मन्दिरको भएको डोफो थुमको, त्यहाँबाट आएर चाहिँ हामीलाई दुःख दिने रे थिमीमा भैलो लाएकोबाट निस्केर दौडेर गएर त्यहीँ गएर चाहिँ त्यही पालभित्र गएर चाहिँ झगडा गरेर चाहिँ त्यसलाई परास्त गरेर आएको भन्ने एउटा चाहिँ कथन चाहिँ छ। त्यो पनि लिखित चाहिँ देखेको छैन, बाजेहरूले भन्नुभएको अनुसारले। मैले अहिले पनि भनिसकेँ, यो पूजा विधि जात्रा विधि चाहिँ बजाउने विधिहरू मात्र छ हामीसँग, यस्तो यस्तो के भने तथ्य प्रमाण चाहिँ छैन भैलोको। अनि बप्पा महादेवसँग पनि अलिकति सम्बन्धित अहिलेसम्म हामीलाई थाहा छैन।
ए हस्, धन्यवाद।
नमस्ते।
धन्यवाद। अब अरू महानुभावहरू कसै केही छ भने यहाँहरूले राख्नुहोला।
टिभीमा
अरू महानुभावहरू कसैको छ, यहाँहरूले छ भने राख्नुहोला। शान्त गुरुजु छोटो राखिदिनुहोस् न, मैले म्युट गरिदिइसकेँ। हजुर, तपाईँको खोल्नुहोस् न शान्त गुरुजु, तपाईँको खोल्नुभयो भने अफ छ।
ल हस्, ल सम्पूर्णमा नमस्कार, धेरै धेरै अभिवादन गर्दछु। निर्मला म्याम, बिमना म्याम, सम्पूर्णको नाम नलिउँ, सिद्धि दाई, खै को धेरै हुनुहुन्छ टिमबाट पनि, सबिना बहिनीहरू, सन्ध्या म्यामहरू, सन्दीपजी, सबैलाई नमस्कार। आज हामी धेरै भाग्यमानी भयौँ, किनभने अर्जुन सरलाई मैले तन्त्र चर्चामा बोल्नु भनेको सायद 2 वर्ष जति भयो होला कि। ए भैरवको बारे के बोल्ने, अनि मैले गोप्य कुरा खोल्नु पर्दैन भनेर भने। अब यसरी नभन्दा के हुन्छ भने नयाँ पुस्तालाई यसको मूल कुरो थाहा हुँदैन। नेपाल मण्डल पूर्ण रूपमा तन्त्र परम्परामा आधारित छ भनेर सन्दीपजीले तन्त्र चर्चाको प्रवचनमा हरेकपल्ट भन्नुहुन्छ। यहाँ विभिन्न मार्ग छन् है, वज्रयान मार्गबाट बुद्ध बनिन्छ भने शैव मार्गबाट शिव बन्ने, शाक्त मार्गबाट शक्तिको उपासना गर्ने, अब थरथरी होला, अध्ययन अनुसन्धान गर्न बाँकी छ। तर गणपति गणपत सम्प्रदाय जति जति सम्प्रदाय भनिन्छ, तर ती सम्पूर्णमा शक्तिकै उपासना गरिन्छ र शक्तिको स्वरूप भैरव उपासना पनि शक्ति उपासना गरिन्छ र शक्तिको चरम उपासना गर्ने नेपाल मण्डल, यहाँका नेवा, मूल नेवा भनौँ। अब नेवा भनेर मैले नेवा जाति मात्र छुट्याउन खोजेको होइन, नेवारभित्र ब्राह्मण, वैश्य, शूद्र सबै छन् जसरी व्याख्या गरिन्छ। यसमा गुरु मूल वज्राचार्य भए, अनि राजोपाध्याय, कर्माचार्य, जोशीहरू गुरुहरू हुनुभयो र उहाँहरू मूल गुरु भए पनि उहाँहरूका गुहे गुहे चर्याहरू सबै प्रायः दीक्षितभित्र गुरु परम्परामा आधारित छन्। र यो अहिले विभिन्न नेवार बस्तीहरूका विभिन्न टोल टोलमा गरिने राजोपाध्याय गुरु बिना पनि श्रेष्ठ पनि ठुलो एउटा गुरु, तान्त्रिक गुरुहरू, प्रजापति एउटा ठुलो गुरु, तान्त्रिक गुरु, त्यसै गरी तण्डुकारहरूको पनि विभिन्न प्याखा होला, नाचगानहरू, तन्त्रका जात्राहरू होलान्, मालाकारहरूका पतली भैरव छन् कान्तिपुरतिर, किर्तिपुरमा पनि मालीहरूकै देव प्याखा छ, ललितपुरमा पनि वज्राचार्यहरूको देव प्याखा, गाउँ प्याखा भनिन्छ अष्टमातृकाको। यस्तै यस्तैमा चाहिँ मध्यपुर थिममा चाहिँ अष्टमातृकालाई चाहिँ मूल, अष्टभैरवलाई मूल भनेर अर्जुन गुरुले भन्नुभयो। त्यसमा पनि दुईटा भैरव र दुईटा कुमारी राखेर चलन चल्ती भाषामा दागी भन्छ, उहाँहरू एउटा कुमारी एउटा महालक्ष्मी पनि उहाँले भन्नुभयो, भैरवलाई पनि दुईटा भन्नुभयो। तर यो जीवन्त मध्यपुरमा चाहिँ म आफ्नो ठाउँको भएर भने होइन कि अति नै जीवन्त कसरी छ भने यसभित्र हामीले अन the spot अब एकदम गुह्य परम्पराको प्र्याक्टिस पनि यसभित्र पाउँछौँ। सायद तपाईँहरूले हेर्नु भएको छैन होला, मैले युट्युबमा एउटा भिडियो पठाएको छु। पहिला पहिला त मुभीहरू खिच्न नमिल्ने थियो, तर अहिले अब सहज भएको छ। त्यसमा चाहिँ जुन भैरव काम्ने भन्नुभयो नि, उहाँहरूले एउटा तन्त्र विधि गरेर भैरवै स्वरूप, भैरव स्वयं भैरव त्यसमा जागृत हुने, कुमारी जागृत हुने। अब झ्यापुङ्ग चार जागृत भएको छ कि छैन त्यो चाहिँ फेरि अर्जुन गुरुलाई फेरि मैले सोधेँ त्यो पनि। त्यही अब के बुझ्नु पर्यो भन्दाखेरि अब अर्जुन गुरुले समस्या भन्नुभयो, त्यस्ता वज्राचार्य, कर्माचार्य अथवा चाहिँ राजोपाध्याय, जोशी बाहेकका इतर अन्य जातिहरू पनि सबै तान्त्रिक गुरुहरू हुन्, सबै सम्पूर्ण प्रायः। किनभने अहिले विभिन्न जात्राहरू लोप भएर गए, सानसानो जात्रादेखि ठुल्ठुलो जात्राहरू लोप भएर गए। भए भैरव पनि लाएको भैलो चलाउन नसकेर कति प्रजापतिहरूले धेरै वर्ष चलाए यो मध्यपुर थिममा। र यो एउटा जीवन्त रूपमा यति जीवन्त छ कि यो हेर्दाखेरि यस पोङ्गा बजाउने त्यो बाजा आजादेखि लिएर त्यसमा भैरवको मूर्ति दर्शन गर्दा हामीलाई यति दिव्यता अनुभव हुन्छ कि त्यस्तो दिव्य पूजाको बारेमा हाम्रो अर्जुन गुरुले आज भन्नुभएर साह्रै खुसी लाग्यो। मलाई पनि मैले अलिअलि त्यति धेरै त्यति पनि तपाईँले दिवा लागेको अनि विशेष दिन चाँदीको सिक्कादेखि लिएर मुसुको पनि कुरा गर्नुभयो। विभिन्न अब यसले गर्दा पछि पछिको जेनेरेसन नयाँ पुस्तालाई चाहिँ भैरव बन्ने इच्छा पनि जागोस्, कुमारी बन्ने इच्छा पनि जाओस्, यो के हो त भन्ने अब थ्योरी पनि थाहा हुन्छ। अब हामीले त तन्त्र चर्चामा प्रायः धेरै जसो अब प्रोफेसर विद्वानहरूले अब थ्योरीहरू लेख्छन् होइन, पुस्तक लेख्छन्, प्रकाशन गर्छन्। अस्ति सन्दीपजीले भन्नुभयो जस्तै कतिले त सही पनि गरे, कतिले बेचे पनि है, कतिले थ्योरी मात्रै। प्र्याक्टिकल कहाँ छ त, व्यवहारिकता कहाँ छ त भन्दाखेरि तन्त्रको अप्लाई भइ हेर्ने हो भने नेपाल मण्डलमै छ होइन। नेपाल मण्डल बाहेक अन्य तन्त्र पनि छ, तर नेपाल मण्डलमा चाहिँ विशेष गरी अब हामी यहीँ भएको भएर हामीले चाहिँ आफ्नो मात्र भनौँ, बाहिरको त हामीले मस्तोहरूको पनि कुरा गऱ्यौँ, तर नेपाल मण्डलभित्र यस्तो तन्त्र छ कि कतिपय जात्राहरू लोप भइसके, सम्भव भएसम्म तिनीहरूलाई अब जसरी मध्यपुर नगरपालिकाद्वारा लागेको भैलो चलाएको त्यो पनि गराउन सक्छौँ। र धेरै समय लिएर अर्जुन गुरुलाई मैले बोलाएँ, किनभने उहाँहरू पनि आफ्नो काममा बिजी, तर अभ्यास गर्ने उहाँहरूले हो कि हामीले सिद्धान्तका कुरा गर्ने, ठुल्ठुला शून्यताका कुरा गर्ने, निराकार निरञ्जनका कुरा गर्ने, भैरवको स्वरूपको कुरा गर्ने, भैरवको अभ्यासका कुरा गर्ने, पढ्ने र अभ्यास पनि छन्। तर बाह्य रूपमा अहिले संसारलाई देखाइरहेको अर्जुन गुरुहरू जस्तै उहाँका पनि गुरुहरू, अब प्रजापति गुरुहरूमा शिवगोपाल गुरुहरू, उहाँ पनि अहिले 90-95 नाग्नुभयो होइन, श्रेष्ठ गुरुहरू, उहाँहरूले बचाइराख्नु भएको यो तन्त्रलाई भैरव अर्जुन गुरु र अन्य सम्पूर्णलाई तन्त्र चर्चा मार्फत हाम्रा कतिपय लोप भइसकेका र लोप उन्मुख जात्रा मात्राहरूलाई चाहिँ बरु कसरी हुन्छ अलि मितव्ययी गरेर चलाउँ, यसमा चाहिँ अब बदलिँदो समयमा व्यस्तता सबैको छ, यसरी जाउँ र तन्त्रको मूल रूपलाई चिनौँ र नेपाललाई चिनौँ र आफ्नो अस्तित्वलाई चिनौँ भनेर अर्जुन गुरुलाई धेरै धेरै धन्यवाद गर्दै फेरि मैले पनि अर्जुन गुरुलाई प्रश्न सोधेँ, यो ज्यापुङ गचा चाहिँ जुन बेताल भैरवको स्वरूप छ, त्यो चाहिँ दुईटा भैरव र दुईटा कुमारीको अगाडि हुनुहुन्छ, उहाँ चाहिँ बच्चा हुनुहुन्छ, उहाँ पनि अब उहाँलाई चाहिँ बुढो जस्तो बनाइन्छ, जुङ्गा पनि पहिलो दिन एउटा, दोस्रो दिन दुईटा, त्यस्तो पनि गर्नुपर्छ। त्यो ज्यापुङ गचा चाहिँ कहिले कामेको छ कि छैन, त्यो एउटा चाहिँ प्रश्न गर्नु। हस्।
र अहिले हाम्रो उसमा पालामा चाहिँ यो कामेको चाहिँ अहिले छैन होइन, तर पनि पहिला पहिला पनि अब प्रजापति गुरुहरूले यो निकालेको बेला नै कामेको त धेरै छ। हाम्रो उसमा चाहिँ यो ज्यापुङको काम नै कामेको क्रोधित देवताहरूलाई चाहिँ शान्त पार्ने, उहाँले चाहिँ कपासको बिया अक्षता होइन, अनि ताय लाभा धान भुटेको, अनि त्यो राखेर चाहिँ उसले त्यसले चाहिँ हानेर चाहिँ शान्त पार्ने हो खासमा देवताहरूलाई। त्यसमा पनि अब त्यो देवताहरूलाई चाहिँ क्रोधित तन्त्र मन्त्र फुक्नु पर्यो होइन। त्यो लाभा र त्यो जुन अक्षतामा चाहिँ कपासको बियामा चाहिँ शान्त पार्ने मन्त्र फुकेर राख्ने गर्छौँ हामी, त्यहीले हानेर शान्त गर्ने गरिन्छ र अहिलेसम्म गरिरहेछ। अनि कुनै कुनै अवस्थामा यस्तो विघ्न भएको अवस्थामा चाहिँ कामेको पनि पहिलाको ऊ छ कथन अथवा चाहिँ इतिहास छ।
सन्दीपजी कहाँ जानुभयो? ठिकै छ, अहिले सन्दीपजी हुनुहुन्न। अरू कसैको केही छ भने सोधिदिनु है। अर्जुन गुरु र म पनि अलिक भोकै छ भने आज ग्रहण भयो भनेर खाने खाएको छैन, अन्तिममा खाउँ भनेर। ग्रहणले बेलुका ग्रहण सकाएर नुहाएर। अरू कसैको केही छ? अब थिममा तपाईँहरू चाहिँ यो चाहिँ अलिकति समय अनुसार चाहिँ श्रावणमा हुन्छ। हजुरहरूको फुर्सद भए म खबर गर्छु, अब त्यो दिन चाहिँ आउला। श्रावणमा अत्यन्तै जीवन्त हुन्छ, यो ठाउँ ठाउँमा देखाइन्छ र बालगौरी मन्दिरमा त सबै तालहरू पनि प्राय देखाइन्छ। 7वटा ताल चाहिँ मैले युट्युबमा ग्रुपमा पनि राखेको छु, तपाईँहरूले फुर्सद मिलाएर हेर्नु होला। अति नै त्यो बाजाको ताल, भुस्याको ताल, त्यो पैताको ताल, र त्यसमा एउटा जीवन्तता, त्यो नाचको लय आफैलाई अगाडि नै भैरव प्रकट भए जस्तो, कुमारी नै प्रकट भए जस्तो त्यस्तो आभास हुन्छ।
हस्, धन्यवाद शान्त गुरुजु।
तन्त्र चर्चा परिवारको आज 277औँ श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक धन्यवाद टक्र्याउँछु। विशेष धन्यवाद हाम्रो आजका प्रवचनकार अर्जुन श्रेष्ठ सरलाई सारगर्भित प्रवचन यो मध्यपुर थिमिको लायकू भैल जात्रा विषयमा यहाँले राखिदिनु भयो। धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यहाँले यस विषयमा अझै विस्तृत रूपमा प्रकाश पारिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आजको लागि यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक धन्यवाद दिँदै, अर्जुन श्रेष्ठ सर र शान्तरत्न बज्राचार्यज्यूलाई धेरै धन्यवाद टक्र्याउँदै यो कार्यक्रम यहीँ अन्त्य भएको सादर अनुरोध गर्न चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।